Please subscribe my channel and click the bell icon.
नमस्कार दर्शकवृन्द, म तपाईहरुलाई आज कोरियाको यो अति आधुनिक गाई फार्मको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु र तपाईहरुलाई केही जानकारी होस् भन्ने एउटा उद्देश्यको साथ मैले यो भिडियो बनाउन लागिरहेको छु। र यो कोरियामा अवस्थित एउटा गाई फार्म हो। यसमा हाम्रो नेपाली दाजुभाइहरूले पनि काम गर्नुहुन्छ र मैले तपाईहरुको जानकारीको लागि यो भिडियो बनाइरहेको छु। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ गाईको बच्चाहरूलाई यो हुर्काउने एउटा यो डिपार्ट हो र यसमा अलिकति निकै ठुलो भइसकेको छ बच्चाहरू। र यो बच्चाहरूलाई पछाडि अब यो हुर्काएर माउ बनाउने एउटा प्रक्रियामा छ। त्यसकारणले गर्दाखेरि कोरियामा यस्तो किसिमको एउटा आधुनिक तौरबाट चाहिँ आधुनिक टेक्नोलोजी प्रयोग गरेर यो गाई फार्महरू, पशुपालनहरू, कृषि हरेक कुराहरू चाहिँ गरिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि यो अहिले पूर्ण रूपमा चाहिँ कोरियाको हरेक ठाउँमा चाहिँ मासुदेखि लिएर दुग्ध पदार्थका सम्पूर्ण उत्पादित पदार्थहरू चाहिँ कोरियामा आफै चाहिँ उत्पादन गरेर यो कोरियामा मात्र नभएर अन्य बाहिर देशमा समेत उनीहरूले निर्यात गर्ने गर्दछ। र यो घाँसहरू सबै यो बाहिर देशबाट आयात गरिएको घाँसहरू हो। त्यस कारणले गर्दाखेरि यसरी पनि गर्न सकिने रहेछ भनेर हामी बुझ्न सक्छौँ। हाम्रो देशमा यस्ता किसिमका सम्भावनाहरू अत्यन्तै धेरै ठुलो सम्भावनाहरू छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा पनि यो प्रविधि, यो सिस्टम लागू गरेर हामीले गर्न सक्यौँ भने हामीले पनि लाखौँ रुपैयाँ कमाउन सकिन्छ। र यहाँ कमाइको हिसाबले अत्यन्तै राम्रो देश हो। यहाँ जो कोहीले पनि नेपाली 1.5 लाखदेखि 2 लाखसम्म कमाउन सक्छ र त्यति मात्र नभएर ओभर टाइम भयो भने अझ बढी पनि कमाउन सक्छ। र यो पशुपालन तथा कृषिमा चाहिँ विशेष गरेर त्यति धेरै ओभर टाइम नहुने हुनाले सीमित मात्रामा 1.5 लाखदेखि महिनाको 2 लाखसम्म सबैले कमाउन सक्छन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यस्तो किसिमको एउटा प्राविधिक रूपमा चाहिँ अब अति सिस्टमेटिक तरिकाबाट यसरी गाई पालन गरिएको छ यहाँ। र यो किसिमबाट हामीले पनि यो प्रविधिहरू प्रयोग गरेर हामीले हाम्रो देशमा पनि गर्ने हो भने असम्भव भन्ने केही छैन। अझ योभन्दा राम्रो, अझ धेरै फाइदा लिन सक्ने सम्भावनाहरू पनि छ, किनभने हाम्रो देशमा धेरै चरन क्षेत्र तथा घाँसे मैदानहरू प्रशस्त मात्रामा छ र घाँसको लागि पनि आफ्नै देशमा चाहिँ निर्भर रहन सकिन्छ। वन जङ्गल धेरै भएको हुनाले हाम्रो देशमा अति सम्भावना ठुलो छ यो पशुपालन क्षेत्रमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो बच्चाहरू अति क्युट छ, हेर्दाखेरि पनि अति राम्रो छ। र यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने please support me, subscribe and share गरिदिनु होला र अन्य भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै